छोरो चाहिँ यहाँ पछाडि सुतिसक्यो। अहिले चाहिँ हामी अब यहाँ रोकेछौँ। यहाँ चाहिँ अलिकति तरकारी लैजाउँ भनेर होइन अलका?
तरकारी त।
ओहो, 5 रुपियाँको ललिपप किन्दा कति पायो तिमीले? वाह, 1600 रुपियाँ। पुरै धुलो धुलो भइसकेको छ। जाऊँ, निस्क्यौँ निस्क्यौँ, अँध्यारो हुन्छ होला अब, लगभग सनसेट हुन थाल्छ। सो हेलो, नमस्ते everyone, welcome back to our channel with another new vlog guys. So अब चाहिँ हामी नेपालगञ्जबाट निस्किन थाल्यौँ अनि ऊ त्यहाँनिर हेर्न सक्नु गाइज, अलका अनि छोरो चाहिँ त्यहाँनिर वेट गरेर बसेछन्। के पानी? ए ल, पानी भन्दैछन् छोरो त्यहाँबाट। निस्किनुभन्दा अगाडि चाहिँ अब यहाँबाट पान खाएर चाहिँ यहाँको स्पेसल मिठा पान छ। सो पान चाहिँ रेडी भइरहेछ। सो दुईवटा पान अर्डर गरेछौँ। सो अनि एउटा अलकाले खान्छ, एउटा मैले। अनि सो खाना पनि खाएको छैन गाइज, यस्तो गर्मी छ, हेर्न सक्नुहुन्छ पसिना पनि। सो अब चाहिँ हामी निस्किन आँटेको, हाम्रो बाइक चाहिँ उतै नै राखेको छौँ। अहिले भर्खरै यहाँनिर अहिले साँडे साँडेको युद्ध चलेको थियो गाइज। अहिले त्यो पनि सानो क्लिप हालिदिन्छु म। मलाई यतातिर सटरहरूतिर एकदमै अट्याक गरेको गाइज। म चाहिँ अस्ति आएको बेला मैले मोमो खाएको, मटन मोमो। मेरो त फेभरेट हो नि त, मेरो अलकाको त नेपालभरि नै सबैभन्दा फेभरेट हाम्रो मनपर्ने मोमो भनेको नै यहीँ पाउँछ। सो खानाभन्दा अहिले मोमो खाएर चाहिँ अनि बाटोमा चाहिँ अब काँक्रा तरबुजहरू धेरै कुराहरू पाउँछ अरे क्या। सो अहिलेको सिजनै छैन त। सो हामी तल्लो बाटो जाने हो धनगढी। सो जाँदाखेरि बाटोमा अब के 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 नयाँ नयाँ चिजहरू ट्राई गरेर जाम्ला भनाइरहेको छ, त्यसैले मोमो खाएर निस्किनुपर्छ। मलाई त प्याक गरिदिनु होला दुइटा। अब चाहिँ पानको माथिबाट हाम्रो सिल्भर कोटेड पनि लाग्यो। गाइज, दाइले त एकदमै स्पेसल बनाइदिनु, मतलब कोही आधी घन्टा लाउनु भयो। अनि बिचमा चाहिँ सान्ड आएको थियो नि त, ऊ त्यहाँनिर पाउँछ पान। बट हामीले बाइक चाहिँ यहीँ पार्क गरेर गएको थियौँ डरले गर्दा। निस्क्यौँ गाइज। अब चाहिँ हामी हाम्रो मोमो खाने ठाउँ, हाम्रो फेभरेट प्लेसमा पुगिसकेछौँ होइन। दुई प्लेट मोमो गरिदिउँ न। आज चाहिँ हामीले दुई प्लेट मात्रै अर्डर गरेको छ, किनभने अस्ति छोरोले दुई प्लेट अर्डर गरे एक पिस मात्रै खायो, त्यसैले बरु पछि थप्ने होइन। खाऊ हो, मजाले खाऊ, फु गरेर खाऊ न, बिस्तारै खाइछौ, खा हल्का ढिलो हुन्छ खाऊ। लगभग हामीले 20-25 किलोमिटर ट्राभल गरिसक्यो। अनि अहिले चाहिँ अब तेल हाल्दैछौँ। सो अहिले तेलको यहाँको 217 छ। सो अब अलका चाहिँ वासरुम गएको छ। सो एकछिन छोरो यहाँ रेस्ट गरिरहेको छ, रेस्ट गरेर अनि यहाँबाट निस्क्यौँ गाइस धनगढीको। सो बाइक चाहिँ भनौँ न एकदमै अहिले ऊ भइसक्यो, हेभी भइसकेको छ सामानहरूले गर्दा, गरुङ्गो भइरहेको छ, बट चलाउन गाह्रो भएको छैन। एउटा सेडल ब्याग भइहाल्यो, त्यसपछि यो दुईवटा ब्यागहरू क्यारी गरेछौँ, एउटा प्लास्टिक छ अलि नयाँ सामानहरू किनेको, अनि एउटा अल्काको ब्याग। भनौँ न कम्फर्ट छ अहिले हामीलाई यो बाइकमा। एनएसमा अलिक गाह्रो थियो बट सजिलो भइरहेछ। अल्काले बस्दाखेरि पनि टक्क यहाँ पछाडि सोफामा बसेछ, अडेस लगाएर बस्न सजिलो, छोरो अगाडि बस्छन्, मेरो पेटमा ठ्याक्क सोफामा बसे जस्तै कम्फर्टेबल छ एकदमै बाइक अहिले। सो यो हामी बाटोमा ट्राभल गर्दा कतै निस्किँदा गर्मीको महिनामा भनौँ न निस्किँदा यति गर्मी भयो भन्छौँ हामी, लुगाले पोल्यो भन्छौँ। बट मलाई यो कुरा थाहा थिएन, लिनेन मैले सुनेको थिएँ धेरै, मैले युज गरेको थिएन। अघिल्लोचोटि अलिकति मैले तलको प्यान्ट मात्रै युज गरेको थिएँ, बट यसपालि चाहिँ यो लिनेनको मैले सर्ट किनेँ। फिल्टर भएर भित्र चिसो हावा जान्छ कि जस्तो लागिरहेछ मलाई। यस्तो चिसो, यस्तो चिसो गाइस, यस्तो लुगाहरू गर्मीमा चाहिँ एकदम राम्रो हुँदो रहेछ समरको बेला। अबदेखि चाहिँ मैले यो कुरा थाहा पाएँ, तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूलाई पनि यदि गर्मी फिल हुन्छ अलिकति चिसो लुगा लगाएपछि अलिकति गर्मी बाहिर हुन्छ नि अरू लुगामा, त्यत्तिको गर्मी नहोस् भनेर फिल चाहनुहुन्छ भने यो लुगा चाहिँ लगाउनु होला, म यो चाहिँ प्रिफर गर्छु है। सो छोरीले पनि त्यसैले व्हाइट टाइपको लगाएको छन्, अल्काले पनि व्हाइट, व्हाइटमा अलिक चिसै हुन्छ। सो व्हाइट त्यसैमाथि यो लिनेन। सो गाइज अनि ट्राभल गर्दै थियो, अलि यहाँनिर यस्तो चिसो ठाउँ भेटाएँ, यहाँ रोकेँ मजाले। छोरो चाहिँ यहाँ पछाडि सुतिसक्यो छ। अनि अल्काले चाहिँ यो चप्पल चाहिँ गाइज खोलेर यहाँनिर यसरी झुन्ड्याएको थियो। सो गर्मी धेरै भयो नि त, अनि अहिले चाहिँ के भयो कि यो तलको फलाम तातेर खुट्टा पोल्न लागेर पोलिरहेछ। अनि खोलेपछि चिसो होला सोच्यो, झन् पोल्यो। जे होस् आज तिनजना छु, रमाइलो भइरहेछ। अस्ति म र छोरो एक्लै हुँदाखेरि कस्तो छोरो सुत्ने 7-8 घन्टा लगायौँ क्या बाटो। अहिले चाहिँ हामी यहाँ कोठियाघाट पुग्यौँ। सो कोठियाघाट भने चाहिँ कर्णालीको पानी आधा यता आधा अगाडि आउँछ क्या होइन, पानी चाहिँ टन्नै छ गाइस। अनि यहाँनिर चाहिँ क्यामराम्यान दाइ हुनुहुन्छ, उहाँसँग चाहिँ हामीले एउटा भिडियो बनाइ माग्यौँ गाइस। छोरो चाहिँ अहिले उठिसक्छ त, मेरो छोरो चाहिँ उठिसके चाहिँ अगाडि मात्रै बस्छन् गाइस। अब चाहिँ हामी लगभग यहाँबाट 45 किलोमिटर डिस्टेन्समा छौँ। सो अहिले यहाँनिर चाहिँ केही नास्ता खान रोकेछौँ। अनि हेर्न सक्नुहुन्छ बाइकको कन्डिसन। यहाँनिर अस्ति मैले जानेर देखाएको थिएँ तपाईँहरूलाई बिच बाटोमा अफरोड, यस्तो धुलो धुलो चाहिँ गाइस हेर्न सक्नुहुन्छ, धुलै धुलो पुरा शरीरभरि मुख। के हो?
ए भैया।
पैसा ललिपप किन्यो, पैसा फ्री। ओहो, 5 रुपियाँको ललिपप किन्दा कति पायो तिमीले? वाह, 1600 रुपियाँ। अझै किनिराख पुरै एक कट्टा जति। तर मैले पनि आफ्नो स्कुल पढ्ने बेला यो यति खाएको थिएँ, हामी यसलाई रसभरी भन्थ्यो हाम्रो उसमा।
मलाई यस्तै याद आयो।
गुलियो गुलियो।
बाउनी घर जाँदाखेरि खाँदैन धेरै।
चटपट आयो। छोरो कोसँग खाने, बाबा कि मम्मा?
बाबा।
ल आइसक्यो, खाऊ छोरो।
बाबा, मेरा असली पैसा।
हजुर घरै हो।
बाबा, मेरा असली पैसा आफ्नै।
खाऊ।
मिठो भएको छ।
हल्का हो, यस्तो खतरा पिरो छ गाइज यो खुर्सानी। दुई पिस सानो खायो, जिब्रो पुरै पोल्दै पिरो भयो लास्टै लास्टै है।
पानी हालिदिनु एउटा।
चक्लेट खाएर पनि पिरो मेट्यो। एक पाउ लैजाउँ हल्का खुर्सानी नै।
आजभोलि पानी पनि टन्नै खाइन्छ गाइज। 1, 2, 3वटा जस्ट यहाँनिरै हामीले 3 बोतल पानी खाइदियो। आज दिनभरि हाम्रो लगभग 10-11 बोतल पुग्यो होला गाइज। अघि नेपालगञ्जबाट निस्केदेखिको दुईवटा एक ठाउँ, 3वटा यहाँ, दुईवटा त्यहाँ, 11वटा पुगिसक्यो गाइज।
यस्तो पिरो बाटो त।
अब घर पुग्दाखेमा अझ कति थपिन्छ, 15 बोतल दिनको पानी खाइरहेको छौँ हामी। पुरै धुलो धुलो भइसकेको छ। जाऊँ, निस्क्यौँ निस्क्यौँ, अँध्यारो हुन्छ होला अब, लगभग सनसेट हुन थालिसक्यो। जाऊँ। यहाँ के हुन्छ कि चिसोको बेला ठिक हो, अहिले चाहिँ धेरै छिटो तात्तिहाल्छ।
यसमा छु त।
जाऊँ, ल्याउ खाइहाल्नु अलिक पानी। अहिले चाहिँ हामी अब यहाँ रोकेछौँ। यहाँ चाहिँ अलिकति तरकारी लैजाउँ भनेर होइन हल्का।
तरकारी त।
के स्क्यान छैन?
स्क्यान छैन।
बाबाजी लाल चस्मा लगाइसक्यो।
स्क्यान छैन रे। ल, क्यास पनि मसँग यति नै छ। अब यसमा कति आउने हो तरकारी, जति आउँछ त्यति ल्याऊ।
कति भयो यिनीहरूको?
नत्र यहाँ पैसा हालेर फोन गरेर सोधे हुँदैन र हल्का?
अनि यो ऊ कसरी यो करेला?
यहाँबाट पे गरिदिन्थ्यो, जहाँ मेसेज जान्थ्यो उसले फोन गरिहाल्थ्यो नत्र।
त्यही भने।
पैसा पुग्यो?
कति भएको त्यसमा?
बाबा।
सो गाइस, हामीसँग क्यास कम भएको हुनाले कमै तरकारी लग्यो, नत्र अलिक बढी लग्नुपर्ने थियो।
बाबा।
10 रुपियाँ बच्यो।
बाबा।
हजुर।
डबल गर्छ है भाइ।
लोवाला राम्रो हुन्छ देख्छ।
त्यो वेट बढी छ, त्यसको पैसा बढी हुन्छ, क्यास छैन हामीसँग। यस्तै सानो लगाउँ न एउटा, भइहाल्यो। खाउ न खाऊ, खाएर हेर नि टेस्ट कस्तो छ भन। ल्याऊ, अरू झिल्लीमा राख्दै भन हल्का आधा, यति भए भन्छ।
कहाँ झुलीमा फोन चढाउने यार।
ल।
यतिको खाने।
आधा घर लग्यो भने भयो नि होइन? राखिदियो भने आधा।
त्यो आधावाला राखिदियो।
ल त्यो समाउ। यहाँको लोकल तरबुज गाइस, मिठो छ यार, तर बोक्न झ्याउ है अझ। सो गाइज, उत्तिकै त यति धेरै ब्याग थियो, अझै यहाँनिर तरकारी पनि थप्यो यति धेरै। सो यो पान चाहिँ नेपालगञ्ज प्याक गराएको, यहाँसम्म पुग्यो, खानै बिर्सेको कि। कस्तो भएको छ? राम्रै छैन? प्याकिङ राम्रो गरिदियो।
सब बग्यो।
के गर्छ?
यो फेरि नठुक्नु लुगामा, पुरा रातो रातो होला। सो गाइज, अब यहाँबाट निस्क्यौँ। अब एकैछिनमा अँध्यारो भएको थाहै हुँदैन कि फेरि सनसेट हुने बित्तिकै। सो पान खाएको छु, बोल्नु पनि कस्तो गाह्रो भइरहेको छ। ल निस्क्यौँ अङ्कल, सर निस्क्यौँ।
निस्कि।
ल ल जाम गाइज, अब योभन्दा अगाडि अब भ्लग डाइरेक्ट धनगढी पुगेर कन्टिन्यू गरौँ। सो गाइज, फाइनली रुम पुग्यो, फ्रेस पनि भयो, एकदम थकाइ लागेको छ। यतातिर लुगाहरू सबै खोलेर राखेछौँ अनि सब मिलाउनु पर्छ। अनि डेलीको त्यही त हो, नानु चाहिँ हरेक यो रुमको भ्लगमा एउटा कुनामा पढेरै बसेको हुन्छ होइन, इक्जाम पनि नजिक आउँदैछ नानुको, सो त्यसैले। सो गाइज, अब ठिकै छ। अब यो भ्लग पनि भनौँ न नेपालगञ्ज स्टार्ट गरेको त धनगढी पुगिसकेँ, अब चाहिँ धेरै लामो भइसक्यो होला, एन्ड पनि गर्नुपर्ने होला। सो अनि अब चाहिँ मैले यो भ्लग एडिट पनि गर्नुपर्ने हुन्छ। सो अहिले बज्यो रातिको 8 बज्नु थालिसक्यो अब लगभग। अनि सो अब गर्छु म यो भ्लगलाई एन्ड। सो अनि तपाईँलाई भ्लग कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला। यस्तै यस्तै अल्कास फ्यामिलीको भ्लग हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। आजको लागि यति नै। So bye guys, see you soon in next vlog.